छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन पाए। तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए।
यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन।
हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला।
हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन।
सङ्घीयता नै धरापमा पर्न जाने निश्चित छ।
दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस्।
संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन।
यो सरकारले सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ।
नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, अत्यन्त लज्जाबोध हुन्छ।
रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै।
भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन पाए, पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यान आकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यान आकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यान आकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौं लाखौं नागरिकहरूको रगत।
सामान्य सभामुख महोदय, भारतको ओडिसा स्थित इन्डस्ट्री अफ इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएको समाचारले आज सिङ्गो नेपाल तरङ्गित भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म सभामुख मार्फत सरकारको ध्यानाकर्षण के गर्न चाहन्छु भने यस विषयमा यद्यपि हिजो हामीले गृहमन्त्रीज्यूबाट भइरहेको रेस्पोन्स, त्यसका बारेमा सरकारले गरिरहेको चासो, भइरहेको डेभलपमेन्ट, यसका बारेमा सदनले जानकारी प्राप्त गरेकै छ। तथापि हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले नेपाल र नेपालीहरूप्रति गर्नुपर्ने न्यूनतम व्यवहार समेत नभएको देख्दाखेरि अचम्म पनि व्यक्त गर्न चाहन्छु। यो कुरा, यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ। हामी आफैमा एउटा स्वाभिमानी स्वतन्त्र।
सम्माननीय सभामुख महोदय, भारतको Kalinga Institute of Industrial Technology ओडिसामा अध्ययनरत लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल निवासी विद्यार्थी बहिनी प्रकृति लम्सालको रहस्यमय निधन भएको दुखद घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनमा भएको दमनप्रति पनि नेपाल सरकार चासो दिन विशेष ध्यानाकर्षण गर्दै उहाँहरूको चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै मृतक बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्मान्य सभामुख महोदय, संविधानले एकातिर मौलिक हकको कार्यान्वयन गर्ने ऐन संविधान लागू भएको मितिले 3 वर्षभित्र बनाइसक्न पर्ने प्रावधान राखेको छ भने अर्कोतिर संविधानको मर्मको रूपमा रहेको सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसकेको कारणले गर्दा राज्य व्यवस्थाप्रति नै जनतामा एक प्रकारको नैराश्यता उत्पन्न हुन पुगेको छ। कानुन निर्माणको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने सङ्घीय संसद नै कानुन निर्माण गर्न नसकेको फेरिसहित प्रतिवेदन बनाएर बस्नुपर्ने राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदन 2081 अनुसार बाध्यता आइपर्नु र आवश्यक कानुन निर्माणमा संसद नै स्वयं अनिर्णयको बन्दी बनेर बस्नुपर्ने अवस्था आउनु भनेको यो निश्चय पनि एउटा डरलाग्दो अनिष्टको सङ्केत हो र यसलाई समयमा नै निराकरण नगर्ने हो भने सङ्घीयता नै धरापमा पर्न जाने निश्चित छ। स्मरण रहोस्, समयले अहिलेसम्म कसैलाई पनि बक्सेको छैन र बक्सने पनि छैन। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भयो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ। सभामुख महोदय, केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार, अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।